जापानमा ट्रेनहरू नियमित रूपमा त चल्छन्, तर कतिपय अवस्थामा जापानमा मुख्यतः ट्रेनहरू रोकिने कारण चाहिँ दुईवटा रहेको छ। एउटा प्राविधिक कारण, त्यो भनेको रेलमा आउने समस्या वा विद्युत लगायत र प्राविधिक कारणले, अनि अर्को भनेको चाहिँ ट्रेनको लिगहरूमा हुने दुर्घटना। यो मुख्य दुईवटा कारणले चाहिँ जापानमा प्राय रेलहरू यसरी रोकिने, ढिलो चल्ने गर्दछन्। त्यसबाहेक पनि ट्रेन स्टेसनमा वा ट्रेनभित्र हुने आपराधिक गतिविधि लगायत पनि कारण हुने गर्दछ। अनि मौसमी कारण पनि हुन्छ बेला बेलामा, जस्तो भारी वर्षा, हिमपात, भूकम्प, अनि केही स्थानहरूमा ट्रेन चल्ने लिगहरूमा पहिरो, डुबान, त्यस्ता कारणले पनि रेलहरू चाहिँ रोकिने गर्दछ। आज चाहिँ यो ओकुबो स्टेसनमा चुओ लाइनको ट्रेन चाहिँ प्राविधिक कारणले रोकिएको थियो। भर्खरै ट्रेनभित्र लेखिएको टेक्निकल इस्युले भनेर, अनि फेरि नियमित चलेको छ। त्यसैले यात्रामा निक्लँदाखेरिमा सबैले आफू चढ्ने ट्रेन नियमित चलेको छ कि छैन एकपटक मोबाइलमा सम्बन्धित ट्रेनको वेबसाइटबाट नि हेर्न सकिन्छ, अनि गुगल लगायत विभिन्न यो एप्लिकेसनहरूबाट नि हेर्न सकिन्छ। त्यो हेरेर यात्रामा निक्लने गरौँ। अन्य जानकारीहरू त ट्रेन स्टेसनमा पुगिसक्नु भएको छ भने ट्रेन स्टेसनमै पनि एकीको कर्मचारीहरूले, एकी मास्टरहरूले जानकारी दिने गर्दछन्। यो छोटो सूचना जानकारीका लागि सबैलाई जानकारी आवश्यक पर्छ भन्ने दृष्टिले यहाँ राखेँ। Thank you.